नमस्कार, म आज एउटा कविता लिएर आएको छु। कविता सुरु हुन्छ यसरी। बिहान उदाउने घाम पनि साँझ ढल्नुपर्छ, घमण्ड कहिले नगर्नु, एक दिन ढुङ्गाले पनि गल्नुपर्छ। बालुवाले बनेको ए सुन त घर मेरो ढाप, त्यसैले चुपचाप घण्टी छाप। मनै सर्वमान्य, मनै सर्वगुणी, मैले मात्रै बाँच्नु पाउनुपर्छ, मैले मात्रै खान पाउनुपर्छ भन्दा भन्दै उता सडकमा जनता ढलेको थियो, यता तिमी हेलिकप्टर चढेर खस्यौ टाप, त्यसैले चुपचाप घण्टी छाप। काण्डमाथि काण्ड मचायो, काण्डमाथि काण्ड मचायो, भुक्तानी नदिएर किसानलाई रुवायो, युवा शक्ति लखट्यौ। भ्रष्टाचारीले देश चुर्लुम्म डुब्दा पनि, भ्रष्टाचारीले देश चुर्लुम्म डुब्दा पनि, महँगीले जनताको ढाँडै भाँच्दा पनि, बोराका बोरा पैसा जल्दा पनि तिमीले एआईलाई दोषी देखायौ। यता सडकमा नानी बाबुको रगतले पोखरी बन्दा पनि तिमी कहिले जिम्मेवारी बनेनौ, कहिल्यै पनि तिमी गम्भीर बनेनौ, खालि अर्कैको खिसी टिउरी गर्यौ, खालि अर्कैको खिसी टिउरी गर्यौ, तिमी कहिल्यै गम्भीर बनेनौ। तिमीले जे जे भने पनि तिमी कति किलोग्रामको छौ, जनताले लिइराखेका थिए नाप, त्यसैले चुपचाप घण्टी छाप। 30-40 वर्ष अरूलाई हेरियो, 30-40 वर्ष अरूलाई हेरियो, तिमीलाई गल्ती गर्ने छुट छैन, तिमीलाई 30 दिनसम्म पनि पर्खिँदैन। त्यसैले अर्को निर्वाचनमा भोट माग्नै नपर्ने गरेर काम गर्नुहोस् फटाफट, त्यसैले चुपचाप घण्टी छाप। धन्यवाद।